एउटा मात्रै दिएको मैले। त्यसपछि अन्यमा चाहिँ हेर्नुहोस् त यति चाँडो काम गरेको छ। 6 फ्रेम, यानि कि 7 फ्रेम भनौँ न, 7 फ्रेममा चाहिँ यसले यसरी काम गरिराखेको अवस्था छ है। लगभग यो करिब 1 महिनाको दौरान। नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ मैले देख्न सक्नुहुन्छ यो बाइकमा यो बाकल अनि काठ बाँधेर माथि घर लाँदैछु। यो चाहिँ मेरो एकदमै नौलो कन्टेन्ट हुनेछ आज चाहिँ। देख्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँ अलिकति काठ बोकेर है जम्मा गरेर राखेको थियौँ हामीले, केही लगिसक्यौँ भने केही अझ केही बाकलहरू बाँकी छ र एउटा काठ बाँकी थियो। र अब यो काठ पनि यसरी बाइकमा राखेर लाँदैछु साथीहरू घरतर्फ। म तपाईँहरूलाई देखाउन गइराखेको छु। अलिक गाह्रो त पक्कै पनि होला, तर लानेछु है, लान सकिन्छ भन्ने ममा एउटा साहस छ, जोस छ है त साथीहरू। लाँदैछु है। ल मेरो चाहिँ अपडाउन भारी है आइपुग्यो भर्खरै भर्खरै यहाँ। र यो स्यार्काली मौरी चाहिँ यति धेरै सङ्ख्यामा यति धेरै फ्रेममा भरिसकेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ मैले जम्मा एक फ्रेम अर्को घारको चाका दिएको हो मैले, एउटा मात्रै दिएको मैले। त्यसपछि अन्यमा चाहिँ हेर्नुहोस् त यति चाँडो काम गरेको छ। 6 फ्रेम, यानि कि 7 फ्रेम भनौँ न, 7 फ्रेममा चाहिँ यसले यसरी काम गरिराखेको अवस्था छ है। लगभग यो करिब 1 महिनाको दौरान भयो होला। 1 महिनाको दौरानमा यसरी 7 फ्रेम चाहिँ भरिसकेको अवस्था छ। यस्तो जाँगरिलो कि यति चाँडै भरिनु है, यति चाँडै काम गर्नु भनेको यो एकदमै मलाई एकदम असामान्य लाग्यो है। देख्न सक्नुहुन्छ यसरी काम गरिराखेको अवस्था छ, हेर्नुहोला साथीहरू। र अहिले बारीमा यहाँ आउँदा आउँदा यो भिडियो बनाउन मन लागिहाल्यो। देख्न सक्नुहुन्छ अलि अस्ति चाहिँ पुरा यहाँ पुरै मौरी भरेर बस्थ्यो है, यही घारमा हो। र अहिले चाहिँ पुरा खाली छ प्रवेशद्वारमा, आसन बोर्डमा है, खाली छ साथीहरू। यो कुरा व्यक्त गर्न चाहे तपाईँहरूलाई। ल बत्ती बालेको आइहाल्यो है। हे र भोलि चाहिँ मैले यो अस्ति सुपर दिएको मौरीमा काम गरेको छ अथवा छैन एकचोटि यसो निगरानी गर्नेछु। यो छ मेरो भोलिको सानो योजना। र आजको लागि म यहाँहरूबाट बिदा हुन चाहन्छु। फेरि हामी भोलि भेट्नेछौँ। थोरै थोरै छोटो छोटो भिडियोका साथमा भए तापनि मैले लङ भिडियो चाहिँ यस्तो टुरहरूमा होइन अनि यताउता यात्रा गर्दा चाहिँ एकदमै लङ भिडियो बन्छ कि मेरो। लङ भिडियो भनेको तपाईँको करिब 1 घन्टा, कुनै कुनै त 2 घन्टा बनेर एक एक घन्टा त्यसरी डिभाइड गर्नुपर्ने अवस्था नि आएको थियो अघिल्लो मिस्टर ताराजी युट्युब च्यानलमा। अनि त्यो हुँदाखेरि अब कहिले के हुने कहिले के हुने विभिन्न अब समस्या नि आउने भएको कारणले गर्दाखेरि मैले यो च्यानलमा चाहिँ एकदमै छोटो थोरै थोरै केही जानकारीमूलक होस्, केही चाहिँ आफ्नो जिज्ञासाहरू पनि राख्न पाइयोस् भन्ने हेतुका साथ एकदम थोरै थोरै सर्ट भिडियोहरू मात्रै यहाँहरू सामु बनाइरहेको छु। र फेरि अब आवश्यकता परे पछि फेरि यहाँहरू सामु एकदमै लामो भिडियोमा पनि भेट्नेछु। र मेरा विगतका केही भिडियोहरू पनि छन्, त्यो भिडियोहरूलाई पनि अपलोड गर्दै जानेछु। भिडियोलाई हेरिदिनु होला भनेर म एकदमै रिक्वेस्ट पनि गर्न चाहन्छु।
है त। र आजको लागि bye bye, see you tomorrow, bye bye.